भोथाङ भन्ने ठाउँमा छु, सिन्धुपाल्चोकको। अलिकति हाई अल्टिट्युड सिकनेस हुन्छ कि जस्तो लाग्छ मलाई। यहाँनिर पाँच पोखरी पुग्छौँ, लगभग 4000 मिटर हाइटमाथि। अब ट्रेकिङको रुटहरू, आजको हाम्रो डेस्टिनेसन टुप्पी डाँडा हुन्छ होला।
थर्टी थर्टी जस्तो फिल भइरहेको छ, एक्साइटेड प्लस पानी परिरहेको छ, पानी।
फाइनली हामी टुप्पी डाँडामा आइपुगेका छौँ। गुड ज्ञानी। ल यो जाडोमा दाइले चाहिँ चिया र बिहानको खाजा बनाउँदै हुनुहुन्छ। ओ my God, कस्तो सास फुलिरहेको छ मेरो त। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 26 मे, 26 जुनको दिन म छु अहिले छिम्ती यो भोथाङ भन्ने ठाउँमा छु, सिन्धुपाल्चोकको। And welcome back to my channel. अहिले चाहिँ मैले नयाँ टुर स्टार्ट गरेको छु पाँच पोखरीसम्मको। काठमाडौँबाट बिहान म 6 बजे गाडी चढेर 6 बजे गाडी चढेको थिएँ जोरपाटीबाट। अनि त्यसपछि लगभग 5 घन्टामा चाहिँ म यो छिम्ती भन्ने ठाउँमा आइपुगेको छु। पानी एकदमै सिमसिम परिरहेको छ। यहाँको अहिलेको मौसम देख्न सक्नुहुन्छ र करिब म 1880 मिटर हाइटमा छु अहिले। र मसँग दुईजना साथीहरू जोडिनु भएको छ यो टुरमा चाहिँ। र पाँच पोखरी चाहिँ एकदमै धार्मिक क्षेत्र हो भने यो मनसुनमा यात्रा गर्दैछौँ, अलिकति अप्ठ्यारो त हुन्छ होला सायद। यो ठाउँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ भनौँ न। हामी त्यो अगाडिको गाडीमा आएको थियौँ अनि यो होटेलमा खानासाना खाएर हामी अब यहाँबाट ट्रेकिङ सुरु गर्दैछौँ। अस्ति पाथिभराको यात्रा गरेदेखि मैले 6-7 महिना नै भइसकेको थियो कि मैले कुनै पनि ठाउँमा ट्राभल नगरेको, नेपालको अलिकति ठाउँमा। लास्ट टाइम मैले गरेको भनेको मनास्लु थियो, लार्के पास, लगभग कति 5000 मिटर हाइट माथि थियो होला। अनि त्यसपछि यो पाँच पोखरी चाहिँ लगभग 4000 भन्दा नि माथि नै छ के एलिभेसन चाहिँ। सो एकदमै एक्साइटेड छु, कसरी पुग्ने कसरी के गर्ने भनेर चाहिँ। अलिकति हाई अल्टिट्युड सिकनेस हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने समुद्र देशहरू घुमियो अनि त्यति हाइटमा जानु परेन नि त। र एक्कासी म अहिले हाइटमा जाँदैछु कति 6-7 महिनापछि। सो अलिकति केही हुन्छ कि भन्ने चाहिँ लागिरहेको छ, तर म एकदमै एक्साइटेड पनि छु। अनि अलिअलि औषधिहरू पनि बोकिरहेको छु, सिटामोल यताउति। र यहाँको डाँडापाखा देख्न सक्नुहुन्छ, पुरै बादल आइरहेको छ, सिमसिम पानी परिरहेको छ। यहाँबाट सुरु गरौँ पाँच पोखरीको यात्रा। सो हामी अहिले चाहिँ तत्काल यहाँ छिम्तीमा छौँ होइन। छिम्ती चाहिँ 1874 मिटर माथि छ, हाइटमाथि छ। अनि त्यसपछि हामी यो रुटलाई फलो गर्दैछौँ, यो देउराली हुँदै यो रुटलाई फलो गरेर आज हामी सायद टुप्पी डाँडा पुग्छौँ होला। त्यसपछि यो रुट हुँदै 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 नस्यामपाटी हुँदै नोस्यामपाटी हुँदै यहाँनिर पाँच पोखरी पुग्छौँ। लगभग 4000 मिटर हाइटमाथि रहेछ। 4000 भन्दा त बढी नै जस्तो लाग्थ्यो, अब यहाँनिर चाहिँ 4055 लेखाएको छ। काठमाडौँबाट चाहिँ हामी लगभग 5 घन्टाको यात्रामा हामी यहाँ आइपुगेका थियौँ। यो बसबाट चाहिँ जोरपाटीबाट चढेका थियौँ। आमा याङ्री याल्मो यातायात प्रणाली। अनि यसको भाडा थियो हामीलाई पर पर्सन 650 रुपियाँ थियो भाडा। खाना खाएर चाहिँ हामी ठ्याक्कै हिँड्ने बेला भएको थियो, अलिकति ठुलै पानी पर्न थाल्यो। अहिले एकदमै पानी परिरहेको छ र यहाँनिर अब ट्रेकिङको रुटहरू अलिकति अगाडि गएपछि सुरु हुन्छ। यहाँनिर एउटा एकदमै ठुलो खालको झरना रहेछ। अनि त्यसपछि आजको हाम्रो डेस्टिनेसन छ टुप्पी डाँडा। यहाँबाट लगभग 2-3 घन्टाको ट्रेकिङ होला। पानी परेको कारणले गर्दा चाहिँ हाम्रो हिँडाइमा सुस्त हुनसक्छ सायद, तर पनि एकदमै एक्साइटेड छु, रमाइलो लागिरहेछ। र यो मेरो लास्ट ट्रेकिङ हुनेछ होला सायद नेपालमा। त्यसपछि यो ट्रेकिङपछि चाहिँ म नेपाल छोड्छु होला।
हामी चाहिँ छिम्तीबाट अलिकति माथि आइसकेका छौँ। लगभग हामी तलबाट आएको यहाँ रोड देख्न सक्नुहुन्छ तपाईँहरू। र अहिले चाहिँ पानी अलिकति कम भएको छ अनि हामीले प्लास्टिक निकालिसक्यौँ। हामीभन्दा अगाडि पनि चारजना चाहिँ आउँदै हुनुहुन्छ, दिदी दाईहरू आउँदै हुनुहुन्छ चारजना, एउटै गाडीमा आएका थियौँ हामी। ल अब यहाँबाट माथि सिधै यो ठाडै उकालो छ पुरै। अनि त्यसपछि रेलिङहरू पनि राखिएको रहेछ, नलडोस् भनेर होला यस्तो बनाइएको छ पाथिभराको जस्तो। यो यात्रामा चाहिँ मसँग आज दुईजना जोडिनु भएको छ मेरो साथीहरू। मैले कति 4-5 वर्ष अगाडिदेखि नै चिन्दै आएको। सँगै क्रिकेट खेल्थ्यौँ हामी एउटै एकाडेमीमा, काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरमा। त्यहाँदेखि चाहिँ चिनेको मैले उसलाई, कमल खत्री।
खास गरी चिनजान भएको भनेको चाहिँ मेरो मेमोरी हराइदियो मान्छेले। अनि त्यसपछि चाहिँ हाम्रो चिनजान अगाडि बढ्दै गएपछि मित्रता बढ्दै गयो। अनि त्यसपछि अब भनौँ न क्रिकेट पनि खेल्ने, अब त्यसपछि हुँदै गएपछि अहिले
मैले मेमोरी हराइदिएको थिएँ उसको। अनि त्यसपछि ऊ चाहिँ मेरो पछि पछि लाएर आएको थियो, मेमोरी खोइ मेमोरी खोइ भन्दै दिक्क लागेको थियो। अनि त्यतिकैमा मित्र भएको थियौँ हामी। अनि त्यसपछि उहाँ हुनुहुन्छ सुदीप कुमार पौडेल। ऊ चाहिँ मेरो 6-7 कक्षादेखिकै साथी हो भन्दा नि हुन्छ। बिचमा चाहिँ ऊ कहाँ कता कता गायब भयो, वाल्मिकीतिर पढ्न गयो होला सायद।
4 क्लासदेखिको साथी हो।
4 क्लासदेखिको हो। त्यसपछि बिचमा अर्कै स्कुल पढ्न गयो। अनि त्यसपछि अहिले यो यात्रामा जोडिनु भएको छ उहाँहरू दुईजना चाहिँ। कस्तो लागिरहेछ यात्रा?
बवाल रमाइलो।
बवाल रमाइलो। फर्स्ट दिन पानी परिरहेछ, प्लास्टिक ओढेर हिँडिरहेका छौँ।
त्यही भएर पनि रमाइलो भएको छ।
यस्तो छ ल, मौसम अहिले अलिअलि खुल्दैछ। आशा गर्दछु पाँच पोखरीको त्यो जुन भ्यू छ नि त्यो चाहिँ एकदमै राम्रोसँग खुलोस्, किनभने फेरि हुस्सु लाग्यो यताउति भयो भने चाहिँ गएको व्यर्थ हुनेछ। त्यही भएर जस 1 घन्टाको लागि भए पनि, बिहान 1 घन्टाको लागि भए पनि त्यो पोखरीको यताउतिको दृश्यावलोकन गर्न पाइयो भने चाहिँ एकदमै यो यात्रामा आएको वर्थ हुनेछ। देउरालीबाट चाहिँ ठाडो उकालो नभइकन अलिकति सम्मसम्म बाटो आएको छ। आजको हाम्रो डेस्टिनेसन टुप्पी डाँडा हुन्छ होला। नाम पनि कस्तो टुप्पी डाँडा, सायद त्यो पनि केही कारणवश अथवा केही कथा यताउति त्यो गरेर राखिएको होला नाम पनि, नत्र त्यत्तिकै ऱ्यान्डमली टुप्पी डाँडा त हुँदैन थियो होला नाम पनि। जस बाटो चाहिँ अहिले एकदमै अलिकति भए पनि सम्म छ, अघि त पुरै ठाडो उकालो थियो, देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ गेट पनि बनिएको रहेछ एउटा। त्यसपछि देउरालीबाट चाहिँ ल राम्रोसँग पाँच पोखरीको यात्रा सुरु भयो भन्ने एउटा सङ्केत होला यो जुन गेट बनेको छ। त्यसपछि लास्ट पोइन्ट नै यहीँ सम्म मात्रै होला बाइक आउने, जुन यहाँनिर बाइकहरू पार्किङ गरेर राखिएको छ, सायद लास्ट नै यही होला बाइक आउने मिल्ने चाहिँ। र कोही यदि पाँच पोखरी आउँदै हुनुहुन्छ, काठमाडौँमा बस्दै हुनुहुन्छ भने चाहिँ यो पाँच पोखरी चाहिँ एकदमै सर्ट ट्रेक हुनेछ तपाईँहरूको लागि, एकदमै पिसफुल राम्रो ठाउँमा छ। अनि त्यसपछि जनै पूर्णिमामा चाहिँ एकदमै यो तीर्थ हुन्छ। जनै पूर्णिमामा चाहिँ गोसाइकुण्ड, त्यसपछि पाँच पोखरी। नेपालमा धेरै नै पाँच पोखरीहरू छन्, अरू अरू ठाउँमा पनि छ, सोलुखुम्बुमा पनि छ पाँच पोखरी। अनि त्यसपछि जे होस् 3-4 दिनमा सकिने यो चाहिँ एकदमै सर्ट ट्रेक हो काठमाडौँ उपत्यकावासीहरूको लागि चाहिँ। नभए अरू अरू ठाउँको लागि पनि हुनसक्छ, यदि नजिक नजिक हुनुहुन्छ भने चाहिँ। फेरि सुरु भयो। लगभग भोलि पर्सिसम्म सायद यस्तै हुन्छ होला हाम्रो यात्रा।
फोटो चाहिँ कस्तो खिच्छ?
र अहिले हामी सानो चिया ब्रेक लिएको छौँ हामीले। मैले ग्यास र चुलो त बोकेर हिँडेको छु, तर यहाँनिर चाहिँ अब अलिकति माथिलाई काम लाग्छ भनेर, किनभने ग्यासमा पनि अलिकति मात्रै छ त्यो, सायद 1-2 कप चिया बन्छ होला। अनि यो कुन ठाउँ हो भनेर चाहिँ हामी यहाँ चिया खानलाई आएको छौँ। अनि यहाँनिर छ, म सोध्छु दाइलाई। दाइ, हामी कुन ठाउँमा छौँ अहिले?
अहिले हामी ढुखाङ चाउर भन्ने ठाउँमा छौँ।
कति, कुन ठाउँ रे?
ढुखाङ चाउर।
ढुङ खर्चको?
ढुखाङ चाउर।
ढुखान चाओ?
हजुर, हजुर।
कस्तो नाम, ढुखान चाओमा छ। कति मिटरमा छ होला थाहा छ? हामी चाहिँ यो ढुखान चाओ भन्ने ठाउँमा रहेछौँ। कस्तो ठाउँको नाम पनि। अनि त्यसपछि यहाँबाट पुरै ठाडै उकालो छ। हामीले यहाँनिर रेनकोट सुकाएर राखिरहेको छौँ। सानो पप्पी पनि छ। कस्तो लागिरहेछ त?
थकी थकी जस्तो फिल भइरहेको छ, एक्साइटेड प्लस अब पानी परिरहेको छ। पानी परेर चाहिँ अलिकति रेनकोट लाउँदै हिँड्दै अलिकति झ्याउ हुने रहेछ।
ए जुका त एकदमै उसको यो चाहिँ खुट्टा पनि ठुलो अनि जुत्ता पनि त्यो चप्पल पनि धेरै ठुलो अनि कभर धेरै गर्छ।
जुगा त्यस्तै होइन, जुगा टेक्दै हिँड्दै।
अनि त्यसपछि ट्याप्प ट्याप्प बस्ने रहेछ कि हाम्रोमा चाहिँ खासै बसेको छैन। तिमीलाई कस्तो फिल भइरहेछ?
बवाल रमाइलो।
रमाइलो भइरहेछ?
ए पानीमा भिजेर हिँड्न रमाइलो हुन्छ, घाममा भन्दा पनि घाममा हिँड्न सकिँदैन।
पानीमा भिज्नु रमाइलो भइरहेछ? त्यस भए भिडियोमा चाहिँ यो भन्ने अनि अहिले चाहिँ आलस्य हुँदै हिँड्ने हो।
ए पानीमा भिज्दै हिँड्नको रमाइलो छुट्टै छ।
ठिक छ।
जुकाले खायो, जुकाले खायो मात्रै हो
जुकाले मलाई पनि दुई तिनचोटि चाहिँ खाएको रहेछ। यहाँनिर देख्न सकिन्छ अलिकति रगत आइरहेछ यहाँनिर। यता हेर त, यहाँनिर तिम्रो लुगा सुकाइरहनु भएको रहेछ।
होइन।
चिया खाएको ठाउँबाट चाहिँ हामी यात्रा सुरु गरेका छौँ अब। अनि म प्राइसहरू पनि भन्दै जान्छु यहाँको खाने बस्नेदेखि लिएर चिया पानी यताउतिको कति पर्छ भनेर। अनि एक कप चियाको, कालो चियाको 30 रुपियाँ रहेछ। त्यसपछि हामी चाहिँ अहिले लगभग 2200 मिटर हाइटमा छौँ भने अब हामी जाँदैछौँ यहाँबाट टुप्पी डाँडा। लगभग 1 घन्टा लाग्छ भनेर भन्नुभएको थियो दाइले चाहिँ। अनि टुप्पी डाँडा चाहिँ 2600 छ भने चाहिँ हामीलाई लगभग 400 मिटर हाइटमाथि चाहिँ जानुपर्ने हुन्छ। र आज हामी यदि टुप्पी डाँडा 1 घन्टामा नै पुग्यौँ भने चाहिँ टुप्पी डाँडा पनि बाट पनि अझै माथि गएर सायद बस्छौँ होला बेलुकाखेर। हेरौँ के हुन्छ। अहिलेदेखि नै मलाई स्यासा स्यासा भइरहेछ अहिलेदेखि नै।
ठ्याक्कै ठाउँ राख्यो।
टी ब्रेकपछि चाहिँ त्यहाँनिरको तलको कुकुर चाहिँ हामीलाई पछि पछि फलो गरिरहेछ। अब कहाँसम्म पुग्छ यो, कहाँसम्म पुग्ने हो, फर्के त हुन्थ्यो। र हामीलाई पछि पछि हाम्रो पछि पछि लागिरहेछ। सुदीप चाहिँ हामीलाई छोडेर एक्लै एक्लै कहाँ पुगिसक्यो। सुदीप,
ए यो त राजा
ओ सुदीप भएर कहाँ गयो गयो, उहाँ पुगेर लुकेर बसिरहेको छ। ल
बस
यसले चाहिँ हामीलाई फलो गरिरह्यो धेरै, लगभग 10-15 मिनटै फलो गरेर हातमै आउँछ त। पानीको बोतलमा नराख न। ल कालु
छोड्यो,
कालु खाऊ खाऊ खाऊ।
हामी बस्न आएको।
माथि टुप्पी डाँडा छ हो, कस्तो नाम छ नि टुप्पी डाँडा। चक्लेट खाने? चक्लेट छ होला, निकाल त।
ओ राजा, त्यो जुका निकाल, त्यो जुका निकालिदेऊ त।
यो कुकुरलाई लिएर जाऊ, हामीलाई पछि लगाइरहेछ। कहाँ?
ऊ त्यो आँखामा जुका निकाल त बहिनी, यो
आँखा छ।
मलाई डर लाग्छ।
शरद निकाल त।
मलाई पनि डर लाग्छ आँखामा हान्ने।
खुट्टा ऊ हेर निकाल्दैन कि, अघि चनाइरहेको छ।
उसले निकालिसक्यो।
शरद निकाल्देऊ न।
अब मलाई त कस्तो डर लाग्छ।
आफै झर्छ।
आफै झार्छ? ए
अहिले अगाएपछि झर्छ नि, अहिले झर्दैन।
छोड छोड, यो झारिदिन्छु आँखाको, छोड आँखाको झारिदिन्छु भन्छु।
यस्तरी बस।
ओइ सही हो ल। हामीले चाहिँ यहाँ एउटा जुकालाई, त्यो कुकुरको जुका छ नि, त्यसलाई चाहिँ हामीले यहाँ चक्लेटको खोलभित्र प्याक गरेर अब कहाँनिर छोडिदिन्छौँ। कहाँनिर छोड्छौँ हामीले?
यो के
हातमा
हातमा
अरे, होइन होइन, चितवन राष्ट्रिय निकुञ्जमा लगाएको।
यसलाई केही गर्नु पर्दैन होइन।
म्युजियममा लगेर राख्ने। अँ अँ
यसरी खोल्ने, यसरी मैले हात अगाडि राखेँ नि, यसरी हातमा टाँस्ने होइन है। के भयो?
भाग्यो।
सिम्पल केही उनी छैन, जस्तै केही गर्दैन तिमीलाई, म केही गर्दिनँ।
अँ अँ जुका भयो।
जुगा भयो होइन यो, यहाँ टाँसिरहेको मैले हात अगाडि लगेँ होइन है।
अँ अँ
अब हेर है,
यता आउँछ क्या।
यो मसँग डरायो अहिलेदेखि, म खेलाइछु यसलाई होइन।
अँ
मेरो रगत खान डरायो, किन डरायो मलाई थाहा छैन।
तिम्रो हरियो रगत भएर होला,
हरियो रगत होइन, यहाँ हेर यसलाई, ए आउँदैन त।
त्यो चक्लेटको गुलियोमै भुल्यो होला।
त्यहीँबाट आउन।
बल्ल अहिले चाहिँ बल्ल आकाश खुलेको छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ अगाडिको पहाडहरू एकदमै क्लियरसँग देखिएको छ भने हामीले त्यो चिया खाएको ठाउँ अगाडि थियो त्यहाँ नै देख्न सकिन्छ। र हामी यहाँ हुँदै यस्तो बाटो हुँदै यसरी उकालो आएको छौँ। ल र टुप्पी डाँडा पुग्नको लागि चाहिँ अब लगभग 10 मिनट जति लाग्छ होला यहाँबाट। त्यसपछि जस मौसम खुलेको छ, एकदमै खुसीको कुरा। भोलि पनि पाँच पोखरी भोलि अनि त्यसपछि पर्सि पनि बिहान यसरी नै मौसम खुलोस् अनि त्यसपछि एकदमै आनन्द आउनेछ। एकदमै म त्यो भ्यू हेर्नको लागि, भ्यू पोइन्टबाट भ्यू हेर्नको लागि चाहिँ एकदमै एक्साइटेड छु, कस्तो छ के छ भनेर। अनि हेर हामी जुन पाँच पोखरी जाँदैछौँ त्यो चाहिँ एकदमै तीर्थस्थलमा गनिन्छ के। यो किराँतहरूको, त्यसपछि हिन्दूहरूको होइन, अनि बौद्धिस्टहरूको चाहिँ प्राय नेपालमा चाहिँ जति पनि तीर्थस्थल देखेँ नि मैले, यो तिनवटा धर्मको चाहिँ एउटै एकै ठाउँमा भएको कि जस्तो लाग्यो मलाई। जस्तो मुक्तिनाथ भयो होइन, अनि त्यसपछि अर्को छ खोटाङको हलेसी भयो, त्यो हलेसी तिनैवटा धर्मको तीर्थस्थलमा गनिन्छ होइन। त्यो मैले त्यस्तो फिल गरेँ अनि त्यो मैले सुनेको कुरा पनि हो, अब कतिको रङ हो राइट हो त्यो चाहिँ मलाई थाहा छैन। मेन कुरा हामी टुप्पी डाँडा पुग्नको लागि चाहिँ यहाँबाट 10 मिनट बाँकी छ भने सायद आज हामी त्यहीँनिर बस्छौँ होला, किनभने एकदमै थकित भइसक्यौँ। आज हाम्रो फर्स्ट डे, अलिकति टायर्ड फिल भइरहेछ यो पानीले गरेर। हामीलाई आज पानीले धेरै नै हान्यो, त्यही भएर पनि। ल त तिमी भन त, माथि जाने कि यहीँ बस्ने?
म त जाउँ भन्छु, अब ठिकै सबैको कुरा अनुसार यहीँ बस्ने कुरा छ, मलाई त केही फरक पर्दैन, जतिखेर जहाँ गए पनि म रेडी।
सुदीप माथि जाने कि यहीँ बस्ने?
यहीँ बस्ने।
टुप्पी डाँडासँग तिम्रो घनिष्ठ सम्बन्ध छ होइन?
घनिष्ठ छ एकदम,
ए फर्क्यौँ।
तिम्रो टुप्पी डाँडा आइदिए।
एकदम घनिष्ठ।
ल एकदमै घनिष्ठ, टुप्पी प्लस डाँडा टुप्पी डाँडा।
टुप्पी डाँडा।
मलाई त के फरक पर्छ, म भोलि आउँछु, हिँड्नु पऱ्यो।
सो फाइनली हामी टुप्पी डाँडामा आइपुगेका छौँ र यहाँनिर चाहिँ एक दुईवटा होटलहरू देख्न सक्नुहुन्छ। माथि चाहिँ मेन होटल जस्तो भयो, त्यसपछि यहाँनिर यसलाई के भन्छ, गाई गोरु
चौरी।
चौरी गाई त भन्दैन होला।
चौरी हो तर चौरीको
फर्स्ट टाइम देखेको मैले यस्तोले सामान बोकेको, नत्र घोडा नै हुन्थ्यो, घोडा वा खच्चर हुन्थ्यो। यस्तोले सामान बोकेको चाहिँ फर्स्ट टाइम देखेको। र घडीमा अहिले 5 बजेको छ भने हामी 12 बजे हिँडेका थियौँ छिम्तीबाट। अनि त्यसपछि लगभग 5-6 घन्टामा हामी यहाँ आइपुग्यौँ। बिस्तारै हिँड्यौँ हामी, एकदमै स्लो हिँड्यौँ, आरामले फुर्सदले होइन। त्यसपछि आज यहीँ बस्ने कि भन्ने चाहिँ कुरा छ। अब हेरौँ कतिको होटलहरूको प्राइस यताउति कस्तो छ। काले दाई, ब्ल्याक दाई, होटल ब्ल्याक दाई। यहाँनिर हाम्रो एउटा क्युट भाइ छ। हेलो निहाओ, चक्लेट खाने? चक्लेट खाने? खाने भन अनि म त दिन्छु ल। खाने भन त, खाने भन न, खाने है। ल पहिला हात मिलाऊ, हात मिलाउ न। कति ज्ञानी। तिम्रो नाम के हो? नाम के हो तिम्रो? ल पेट देखाउ त। जाडो हुँदैन, जाडो हुँदैन, हुन्छ। हात मिलाउ, हात मिलाउ।
गुड गर।
गुड, ज्ञानी।
ल मलाई नि गुड।
होटल चाहिँ यहाँनिर छ। आज बस्ने भनेर कुरा भएको छ। हेरौँ के छ कस्तो छ। टप टुप्पी डाँडा। त्यसपछि यहाँ अर्ग्यानिक खाना पाउनुको साथै बस्नको लागि राम्रो व्यवस्था छ। यदि तपाईँहरू पनि त्यहाँ आउँदै हुनुहुन्छ र टुप्पी डाँडा बस्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर नम्बर छ, यो स्क्रिनसट गरेर लिन सक्नुहुन्छ।
मोबाइल चार्ज नगर्ने, चार्ज गर्नुपर्छ त।
यस्तो छ।
मोबाइल चार्ज त गर्नुपर्छ।
अनि फेरि मैले एकै फेरि त्यही 500 जान्छ एक्जाममा। त्यसमा छक्क जान्छ कि रातोमा जान्छ कि फेरि तिनजनाले छ सातजना भएदेखि एउटा त्यसमा म्यानेज हुन्थ्यो नि त। फेरि त्यसरी मिलायो भने हाम्रो यो भनौँ न यो एरियामा सुन्यो भने त फेरि मलाई गाल पो आउँछ समितिले फेरि।
चार्ज हाल्नुपर्छ फोन कति पावर पनि।
हामी चाहिँ यहाँनिर बेडरुम हेर्दैछौँ अहिले। अनि खाना बसेको गरेर कति रुपियाँ?
600।
एकजनाको 600 रुपियाँ रहेछ। चार्ज गऱ्यो भने चाहिँ 700 रुपियाँ हुने रहेछ। र यस्तो छ ठाउँ चाहिँ सुत्नको लागि ठिक छ। खाना बसेको पर पर्सन चाहिँ 600 रुपियाँ रहेछ यतिको। अनि यो भयो बेडरुम सबै एकै ठाउँमा मिलाएर राख्नु भएको छ। डसना बस्न नि बाक्लो छ। यो भइहाल्यो, यो ब्ल्याङ्केट,
एटाच बाथरुम छ र ल।
एट्याच बाथरुम, यो एट्याच बाथरुम हो।
खोला खोला न, बाहिर खोल्ने हो कि भित्र होइन, बाहिर।
यो त खोल्छ। ए, यो त बेडरुम हो, बेडरुम हो। टुप्पी डाँडामा चाहिँ अहिले घाम लागेको छ भने यहाँनिर चाहिँ धेरै पछि कति बिहानदेखि हामीले दुध चिया खान पाएको थिएनौँ, दुध चिया पनि यहाँ आइसकेको छ र यो भ्यू यस्तो राम्रो खालको भ्यू हेर्दै हामी चिया खाँदैछौँ।
यो चाहिँ सोलर हो।
ए, सोलरबाट।
हजुर।
यहाँ चाहिँ हाम्रो खाना रेडी हुँदैछ अहिले, दाल पाक्दैछ, तरकारी यहाँनिर आलुको तरकारी छ। तैँले मिठो बनाउनु भयो जस्तो छ। गोलबेडाको अचार छ।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँ यहाँ बस्नुभएको कति भयो दाइ?
यो हजुर,
यहाँ बस्नुभएको कति भयो?
यो म बसेको यो भनौँ न यो सम्झिन यो होमस्टे होटल खोलिएर चाहिँ मैले अब 2 वर्ष हुन आँटेको छ।
2 वर्ष भयो। तपाईँको घर यहीँ हो?
छिम्दी।
यो जाडोमा दाइले तातो भात पस्किँदै हुनुहुन्छ। हामी अहिले 2600 मिटर हाइटमाथि छौँ,
2720।
2720 मिटर हाइटमाथि छौँ भने यहाँनिर दाल खुँड्दै हुनुहुन्छ दाइ। त्यसपछि यो चिया त हामीलाई बनाइदिनु भएको होला होइन?
हजुर, अघि बनाएको थिएँ मैले।
अघि बनाइदिनु भएको थियो। यहाँनिर दुधको चाहिँ त्यो गाई नै हुन्छ हो, दुधको चिया बनाउनु?
ओ चौरी घानी छ।
ए, चौरी गाई हो। सो तातो तातो खाना हामी खाँदैछौँ र आज लगभग 9:30 8:30 नै भइसकेको छ अहिले खाना खाएर। आज चाँडै नै सुत्नुपर्ने छ हामीलाई, किनभने भोलि बिहान 5 बजी त हामी यहाँबाट निस्किने कोसिस गर्नेछौँ। आजलाई शुभरात्रि। हेलो साथीहरू, आज पाँच पोखरी यात्राको दोस्रो दिन। हामी 6 बजे उठेका थियौँ र अहिले 6:30 हुन लागेको छ। पानी खाँदैछौँ, तातो पानी खाएर। अनि यहाँ दाइले चिया र बिहानको खाजा बनाउँदै हुनुहुन्छ, अन्डा अनि त्यसपछि चना।
अब रेडी रेडी नै भयो।
हामी रेडी भइसक्यौँ जानको लागि खाएर। यहाँबाट 7 बज्छ होला, यहाँबाट 7 बजे हामी निस्किन्छौँ। यहाँनिर चिया बनाउँदै हुनुहुन्छ। यहाँ त आगो दाइ, यो आगो रातभरि बल्छ?
होइन, यो निभिन्छ नि।
ए, बिहानै उठेर बाल्नु पऱ्यो आगो त्यसमा। यस्तो छ। यो चाहिँ के को मासु हो रे दाइ?
यो बफ बफ।
ए, भैँसीको हो?
राँगो राँगो।
राँगोको हो?
हजुर,
ए, राँगोलाई नि बफ भन्छन्?
त्यस्तो भन्दो रहेछ।
ए, अनि यो सुकुटी होइन, खान मिल्छ होइन?
हजुर हजुर, यो सुकुरी खान मिल्यो।
ए
फेरि उहाँ दाइ जस्तो बाहुनले त खानुहुन्न रहेछ।
ए, उहाँले खानुहुन्न, हामी त खान्छौँ है।
हामी त खान्छौँ।
ए, कमल र मैले चाहिँ खान्छ, सुदीपले चाहिँ प्योर बाउनु पऱ्यो।
प्योर भन्नु फेरि कोही टुपी नभएको बाहुनले त खाइहाल्दो रहेछ।
खाइदियो।
ओ उहाँ पनि पाउनु त।
गुरु खाने बाहुन हो चाहिँ, गुरु खाने बाहुन हो।
हजुर, ए
यहाँ ल दाइले दुध ल्याउनु भएको, यो तातो छ ल दुध। यो चाहिँ के को दुध यो दाइ?
यो चौरी गाईको हो।
चौरी गाईको दुध। ल यस्तो छ।
तपाईँहरूलाई पानी चाहियो भने यहाँ पानी छ, यहाँ भेटेको पानी। ए उ त्यो पनि हो। ल
झन् मिठो हुन्छ है।
हो त शरद लाग्छ। म चिनी एकदम फेरि कम हान्छु कि दाइ।
पुग्छ तपाईँहरू 11 बजे 10 बजे। त्यहाँदेखि त माथि त 2 घन्टाको बाटो हो।
त्यही त, 2-3 घन्टा। ल
यति लामो लामो दाजुभाइको एउटा पैदल साऱ्यो भने सिधै पुगेको माथि। अब
यत्रो लम्बु लम्बु छन्। ल दाइ धन्यवाद तपाईँलाई।
ल
हस्, हामी लाग्यौँ यहाँबाट। 6:30 बजे हामी टुप्पी डाँडाबाट हाम्रो यात्रा सुरु गर्दैछौँ, डे 2 को यात्रा सुरु गर्दैछौँ र पुग्छौँ होला हामी खाना खाने टाइममा नोसन पार्टी भन्ने ठाउँमा पुग्छौँ होला 11 बजे।
भएन।
म नेपाललाई प्रकृतिको सुन्दर उपहार किन भन्छु भने यो देख्न सक्नुहुन्छ यो भ्यू। ओ my God, अगाडि हामीले अलिकति हिमाल पनि देखिरहेको छौँ। त्यहाँनिर हिमालको रेन्ज देख्न सक्नुहुन्छ। त्यो चाहिँ कुन हो, सायद लाङटाङ नेसनल पार्कमा पर्छ होला। त्यसपछि यो भ्यू, वाह, र त्यहाँ अगाडि झरना देख्न सकिन्छ। हामी एउटा सानो बस्तीमा आएको छौँ अहिले। अगाडि त्यहाँ घरहरू देखिरहेको छ।
किलोमिटर।
यहाँ झोलुङ्गे पुल क्रस गरिसकेपछि चाहिँ ठाडो उकालो सुरु भएको छ। यहाँबाट नुस्यामपाटी भन्नेसम्म पुरै ठाडो उकालो रहेछ। 2 घन्टा 2.5 घन्टा लाग्छ भनेर भन्नुभएको छ त्यहाँको बाजेले। आज हामी त्यहीँ न्यासामपाटीमा पुगेर खाना खाने प्लान गरेका छौँ, तर हामीलाई सायद 3 घन्टा चाहिँ लाग्छ होला। कस्तो सास फुलिरहेछ मेरो त। यस्तो उकालो पनि यस्तो उकालो छैन कि यस्तो छैन कि यस्तो छ पुरै। यहाँ देख्न सक्नुहुन्छ। ओह्रालो पनि जानु पऱ्यो भने ल त्यो राम्रोसँग कन्ट्रोल गरेर मात्रै जानुपर्छ, नत्र फेरि हुत्तेर तल पुग्ने खालको ओह्रालो छ। जाउँ बिस्तारै अगाडि बढौँ, बिस्तारै बिस्तारै बढ्छु। टाइम छ, बेलुकासम्म पुगिन्छ भनेर भन्नुभएको छ बाजेले। 3 बजीसम्म पुग्छौँ, पुग्नुहुन्छ तपाईँहरू भन्नुभएको छ। हामीले चाहिँ 5 बजेको टाइम राखेको छौँ। सो अहिले चाहिँ पुरै हुर्सो लाग्नु सुरु भइसकेको छ। अगाडिको डाँडा पहाडहरू केही पनि देखिने अवस्था छैन। हामी लगातार हिँडिरहेका छौँ। हामीले एकजना यहीँको लोकल दाइलाई भेटेका छौँ, जुन दाइसँग अघि हामीले एउटा फ्रुटी पनि खाएको थियौँ। यहाँनिर चाहिँ फ्रुटीको एउटाको 50 रुपियाँ रहेछ। अहिले चाहिँ उकालो बाटो सुरु भइसकेको छ। अघिदेखि उकालो नै सुरु छ। त्यसपछि हुर्सो लगाएर यस्तो भएको छ बाटो, पुरै पानी पर्ने अवस्था छ। एकदमै हामी सबैजना आलस्य छौँ उकालो बाटो हिँडेर।
अझै ठाडै उकालो हुँदा पुरै।
अब त तेर्सो तेर्सो पुग्न लाग्यो।
कति टाइम छ र अब ठाडो उकालो?
आत्तिसक्यो नि।
हजुर।
हिम चितुवा रहेछ।
जाठरको बक्रा त खतमै हुन्छ क्या।